मैले
बिमला राई, चौकी डाँडा, सोनादा, दार्जिलिङ। किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखाको स्थापित कालदेखि नै अग्रिम
देखा देख्नेलाई उहाँहरूको अलिकति यहाँ नाम उच्चारण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै समयदेखि योगदान दिइरहनु भएको छ भने उहाँको पति स्वर्गीय देवान सर यो संस्थाको भूतपूर्व हातमा यो सम्बन्धमा हृदयबाट अनुरोध टक्राउँदछु।
रहेका छौँ। यसैले सोनादा किराँती माङ्खी निर्माणमा अवर्णनीय र असीम योगदान पुर्याउनु भएका छ भने हाम्रो शाखालाई आज यो बलियो
प्रदान गरिदिनु हुनका लागि हाम्रो केन्द्र समितिका अध्यक्षको बाहुलीबाट म निवेदन गर्दछु र सम्वर्धनाको क्रममा हाम्रो मनलक्षी देवालाई हाम्रो बुवाबाट सल अर्पण गर्दै त्यसरी नै हाम्रो जयश्वरी नानाबाट सल अर्पण गर्दै उहाँलाई सेवा चढाउँदै आमालाई हाम्रो जन खम्बुद्वारा सल अर्पण गर्दै कसरी नानालाई किशोर बुबुद्वारा सल अर्पण गर्दै जन खम्बुबाट हजुर र सेवा चढाउनु हुँदै आनन्दले किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखाको म सचिव विजय राईबाट सम्पूर्णलाई नमस्कार। त्यसै गरी हाम्रो शाखाको खजनजी, हाम्रो केसियर, हाम्रो यहाँ वीरबहादुर बुबाबाट पनि सम्पूर्णमा सेवा अर्पण गर्दै आज दिनाङ्क 2 तारिक 6 महिना 2024 आइतबारको दिन हामीले यस स्थानीय भालुटार कम्युनिटी हलमा साकेवा उभौली पर्व आयोजन गरेको थियौँ। यो पर्व चाहिँ हाम्रो विशेष गरी पुर्खाहरूले दिएर गएको हाम्रो प्राकृतिक ज्ञानहरू, प्राकृतिक योगदानहरू, प्राकृतिक जुन हाम्रो गुणहरू र प्रकृतिलाई हामीले किन बुझ्नुपर्ने इत्यादि कुरोहरूलाई समावेशी गरेर हामीले यो प्रोग्राम सञ्चालन गरेको थियौँ। विशेष गरी आउने हाम्रो जेनेरेसनहरूको निम्ति हो यो र यस प्रोग्रामको निम्ति यसलाई सफलीभूत पार्नको निम्ति हाम्रो केन्द्रबाट केकेआरएस केन्द्र समितिबाट हाम्रो जेनरल सेक्रेटरी उद्यन बुबु, साथमा डिस्ट्रिक्ट कमिटीका प्रेसिडेन्ट किशोर बुबु लगायत हाम्रो ब्लक स्तरका हाम्रो मूल सचिव जोन खम्बु हाम्रो प्रोग्राममा उपस्थित भएर यो प्रोग्रामलाई भव्य र सभ्य प्रकारमा सफलीभूत पारिदिनु भयो। उहाँहरूलाई हाम्रो शाखाबाट धेरै धेरै आलाङ्गे र हाम्रो शाखामा आज विशेष गरी वक्तव्य मात्रै नरहेर विविध हाम्रो खम्बु जातिको संस्कार र संस्कृतिको विषयमा हामीले कार्यक्रम आयोजना गरेको थियौँ। त्यसमा हाम्रो सासाना नानीहरूले विशेष रूपले यो कार्यक्रममा भाग लिएको थियो। किनभनेदेखि अब हामीले हाम्रो जातिहरूलाई हाम्रो ज्ञानहरू हाम्रो जातिहरूलाई बाँड्दै लानुपर्छ, हाम्रो नानीहरूलाई बाँड्दै लानुपर्छ। किनभने संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे इतिहास बाँच्छ भन्ने एउटा महान वचनलाई हामीले यो कुरोलाई शिरोधर गर्दै आजको कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। यसमा धेरै थुमका किराँतहरूले विशेष रूपमा आसन गर्नु भएको थियो। उहाँहरूलाई पनि हाम्रो शाखाद्वारा बड्डे बड्डे आलाङ्ने सायद। अनि यो कार्यक्रममा हाम्रो माङमा श्रीमती सुस्मिता राईद्वारा सम्पूर्ण विश्वभरिमै सुख शान्ति कायम रहोस्, सबैको दीर्घायु सबैलाई प्राप्त होस्, सबैको रोग कष्टहरू हरेर जाओस् भन्ने कुरोहरूलाई माङमा हाम्रो साम्कालुङमा प्रार्थना गरेर हामीले यो आज कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति हाम्रो विभिन्न खम्बुहरू भोलिन्टियरहरू खट्नु भएको थियो, उहाँहरूलाई पनि धेरै आलाङ्ने सहित मेरो यो सानो सन्देशलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।